हेलो साथीहरू, नमस्कार। आजको क्वेसन छ how to prevent problem, how to reduce problem. यो धेरैको समस्या क्वेसन हुन सक्छ। सबभन्दा पहिला त हामीले के सिकिहाल्नुपर्छ, जति कम उमेरमा सिकिहाल्यो त्यति राम्रो। लिभ बिलो your means, हाम्रो क्षमता जति छ त्यही भित्र, त्योभन्दा माथि होइन, त्यही भित्र आफ्नो जीवनशैली जिउने तरिका सिकिहाल्नुपर्छ। जुन हामी फाइनान्सका कुरा आउँछ, कुनै कुनै बेला समयका कुरा आउँछ, हामीसँग जति समय छ त्यहीमा म्यानेज गरेर सबै कुरा हामीले व्यवस्थापन गरेर हिँड्न जरुरी हुन्छ। केरियरका कुरा हुनसक्छ, फाइनान्सका कुरा हुन्छ, नेटवर्कका कुरा हुनसक्छ, थुप्रै स्वास्थ्यका कुरा हुन्छ, अन्य कुराहरू हुनसक्छ। दोस्रो कुरा, हामीले जति छिटो बिसिडी मेन्टेन गर्न सक्यो त्यति राम्रो। बी भनेको आफूप्रति विश्वास, जति छिटो हामी कायम गर्न सक्छौँ त्यति राम्रो हुनसक्छ। त्यसपछि कन्टिन्युटी र डिसिप्लिनका कुरा आउँछ। हामीले जुन कुरा सेट गर्छौँ, जुन समय अवधि हामी तोक्छौँ, त्यही भित्र रहेर अनुशासन भएर हामीले त्यो कार्य सम्पन्न गरिहाल्नुपर्छ। किनभने आजको काम भोलि टाल्यो, भोलिको पर्सि टाल्यो, त्यसले के हुन्छ, काम कम्पाउन्ड हुँदै जान्छ, त्यसले झन् हामीलाई झन्झटिलो बनाइदिन्छ। र हामीले के बुझ्नुपर्छ, आजको काम आज गर्न सकेन भने के ग्यारेन्टी भोलि हामी गर्न सक्छौँ? किनभने आज त थोरै थियो, भोलिको त आजको र भोलिको दुइटै भइदियो त झन् बढी हुन सक्छ। त्यो ध्यान दिन जरुरी हुन्छ। र तेस्रो कुरा, हामीलाई धेरैजसो समस्याहरू आउँछ व्यक्तिबाट, किनभने हामीले फरक फरक व्यक्तिलाई भेट्छौँ, फरक फरक किसिमका विचारहरू उत्पन्न हुन्छ, जुन विचार हामीलाई र उहाँको नमिल्न सक्छ। र त्यहाँ के हुन्छ, हामीलाई कुनै बेला रिस उठिरहेको हुन्छ, कुनै बेला मतभेद भइरहेको हुन्छ, कुनै बेला बोल्नै नमन लागेको हुन्छ, कुनै बेला नेगेटिभ कुराहरू उत्पन्न हुन्छ, नेगेटिभ विचार हामी प्रस्तुत गरिदिन्छौँ। त्यस्तो कन्डिसनहरूमा सबभन्दा पहिला हामीले के गरिदिनुपर्छ, हेर्नुहोस् त, यो डट फरक फरक छ भने फरक फरक डट छ भने रातो त लेख्छ, तर सबैले एकै नासे रातो लेख्न सक्दैन। सेम त्यस्तै व्यक्ति सेम हुन सक्छ तर त्यसको विचार फरक हुन सक्छ। त्यही भएर हामीले जस्तोको त्यस्तै एक्सेप्ट गर्न सक्यो भने हामीले धेरैजसो प्रब्लमलाई कम गर्न सक्छौँ। र एक्सेप्ट गरिसकेपछि हामीले के गर्नुपर्छ, व्यक्तिलाई होइन डेटालाई हेर्नुपर्छ, अर्थात् कुरालाई अब्जर्भ गर्नुपर्छ, हल्ला पछाडि लाग्नु हुँदैन। यसरी गरेर गऱ्यो भने हामी धेरै हदसम्म प्रब्लमलाई कम गर्न सक्छौँ। र जसरी हामीलाई खाना बिना हामी धेरै दिनसम्म बाँच्न सक्दैनौँ, हुन त डेटाहरूले 9 दिन भन्छ, तर त्योभन्दा बढी बाँच्न सक्दैनौँ। त्यस्तै हामीले बिना इन्फर्मेसनको, अपडेटेड इन्फर्मेसनको हाम्रो ब्रेन धेरै दिनसम्म जिन्दा त रहन्छ, तर त्यो जिन्दा भए नभएको कुनै काजको रहँदैन। त्यही भएर हामीलाई सिक्ने प्रक्रिया सधैँ राखिराख्नुपर्छ। धन्यवाद। यो भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला।